दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यो च्यानलमा तपाईहरूलाई कस्तो लाग्छ समाचारहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछाने बारे निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने कहिले छोड्दैछन्, केपी शर्मा ओली कहिले दर्शक महानुभावहरू पदबाट हात धुँदैछन्, यसबारे विशेष रिपोर्ट छ। देउवाले कहिले छाड्दैछन्, दर्शक महानुभावहरू नयाँ सरकारले के गरिराखेको छ त, यसबारे पनि विशेष रिपोर्ट छ। पार्टी दर्ताका लागि हर्क साम्पाङले निर्वाचन आयोगमा निवेदन दिएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीको सुशीला कार्कीको मुख्य सल्लाहकारमा खनाल नियुक्त भएका छन्। गण्डकीका मुख्यमन्त्रीको निवासमा फेरि आगजनी भएको छ। ओली सरकारको गम्भीर कमजोरीले जेनजी आन्दोलनमा जनधनको क्षति भएको बताइएको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको कडा सन्देश आएको छ। जेनजी प्रदर्शनमा लुटेकाको 3500 राउन्ड गोली फेला परेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी केन्द्रले पदाधिकारीको सम्पत्ति छानबिन गर्ने भएको छ, यसबारे पनि महत्त्वपूर्ण खबर रहेको छ। र दर्शक महानुभावहरू, कर्ण थापाले केपी शर्मा ओलीलाई हिटलरसँग तुलना गर्दै हावादारी गफले देश बन्दैन भन्दै के के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता कर्णबहादुर थापाले अध्यक्ष केपी शर्मा ओलीलाई हिटलरसँग तुलना गर्दै हावादारी गफले देश नचल्ने चेतावनी दिएका छन्। जेनजी आन्दोलनपछि पनि पुरानै शैलीमा अभिव्यक्ति दिइरहेका केपी शर्मा ओलीलाई थापाले उडन्ते र हावादारी भन्दै टिप्पणी गरेका हुन्। यसअघि केपी शर्मा ओलीले शनिबार भक्तपुरको गुड्डे स्थित निवासमा युवा सङ्घले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै जेनजीको आन्दोलन र त्यसपछि बनेको अन्तरिम सरकारका विषयमा तुच्छ टिप्पणी गरेका थिए। खास उमेर समूहको धम्कीले देश चल्दैन, उडन्ते र हावादारी गफले पनि देश चल्दैन र बन्दैन, बोलीमा शीतलताको समाधान आवश्यक छ, अहिले कर्ण थापाले भनेका छन्। संसार जित्न हिँडेको हिटलर आफैले बनाएको बङ्करमा आत्महत्या गर्न बाध्य भएको पनि देखिएको थियो। साथै उनले नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली भीमसेन थापा र जङ्गबहादुरको मृत्यु दुखद प्रसङ्ग समेट्दै लेखेका छन्। त्यसैले कुनै पनि किसिमको शक्तिको धाक नलगाऊ, सही विचारले मात्रै देश चल्छ, बन्छ र सबैका स्वीकार्य हुन्छ भन्दै दर्शक महानुभावहरू, नेकपा एमालेकी नेता कर्णबहादुर थापाले दर्शक महानुभावहरू यस्तो चेतावनी दिएका हुन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका पदाधिकारीहरूलाई युवा नेताहरूले भट्टाभट म्यासेज गर्दै अब सकिने कि सच्चिने भनेका छन्। केपी शर्मा ओलीले फेरि विध्वंस मचाउन थालेपछि नेकपा एमालेका अधिकांश नेताहरू डराएका छन्। नेकपा एमालेको सचिवालय बैठक बसिरहँदा पार्टी सम्बन्ध अघि नेकपा एमाले देशभरिका युवा नेताहरूले पदाधिकारीहरूलाई म्यासेजको अभियान चलाएका छन्। परिवर्तनका लागि युवा समूहको नाममा उनीहरूले अब नेकपा एमाले सामु दुईवटा विकल्प रहेको उल्लेख गर्दै कम्युनिस्ट आन्दोलन र देशलाई सङ्कटमा लैजान नहुने बताएका छन्। सबै पदाधिकारीहरूलाई म्यासेज गरिएको नीरज पौडेलले बताएका छन्। अखिलका पूर्व सचिव समेत रहेका युवा नेता दिपेश पछाइका अनुसार उनले म्यासेजमा भनेका छन्, हामी कम्युनिस्ट आन्दोलनको नयाँ घुम्तीमा उभिएका छौँ। अब एमालेसँग दुई विकल्प छ, कि सच्चिने कि त सकिने। नेकपा एमाले सकियो भने कम्युनिस्ट आन्दोलन पनि सकिने बाटोमा जानेछ, देश सङ्कटमा पर्नेछ। एमालेको वर्तमान नेतृत्वबाट नेकपा एमाले कम्युनिस्ट आन्दोलन र देशको रक्षा सम्भव छैन। ओलीको नेतृत्वबाट उनले भने, हामीलाई गहिरो विश्वास छ, गलत नेतृत्वको रक्षा गरेर कम्युनिस्ट आन्दोलन र देशलाई सङ्कटमा लैजानु हुने छैन। त्यसैले पार्टीको सबै संरचनाहरूमा रूपान्तरण र पुनर्गठन निर्णय आजै गर्नुहोला, नयाँ सन्देश प्रवाह गर्नुहोला। हामी पुनर्गठन सन्देश बोकेर देशको गाउँ गाउँमा जानेछौँ। भदौ 23 गतेको जेनजी विद्रोहपछि पहिलो पटक नेकपा एमालेको सचिवालय बैठक यति बेला जारी रहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई नै जी हजुर भन्ला या नेकपा एमाले अब कुनै एक्सन लिएर तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी विद्रोहले पुरानो नेतृत्वलाई चुनौती दिइराखेको छ भने काङ्ग्रेसभित्र पुस्तान्तरणको माग चुलिएको छ। 10 वर्ष अघि 2072 सालमा लामो प्रतीक्षापछि नेपालको संविधान जारी भयो, तर त्यो सहज अवस्थामा आएको थिएन। विनाशकारी भूकम्पले मुलुकलाई भत्काएको, हजारौं नागरिक घरबारविहीन भएको र समाज गहिरो आघात रहेको बेला संविधानले जनतालाई आशा दिएको थियो। दशकपछि मुलुकको फेरि अर्को जटिल मोडमा पुगेको छ। भाद्र 23 र 24 मा सडकमा देखिएको जेनजी पुस्ताको आन्दोलनले दशक अघिदेखिको बेचैनलाई स्मरण गराएको छ। यस आन्दोलनले पुरानो राजनीतिक संरचनालाई नै चुनौती दिँदै नयाँ नेतृत्व र राजनीतिक संस्कृतिको माग प्रस्तुत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनमा सफलता हुनु नै प्रमुख दायित्व हुने देखिएको छ, तर यता काङ्ग्रेसमा गहिरो सङ्कट छ। जेनजी आन्दोलनको सन्देश सबैभन्दा बढी नेपाली काङ्ग्रेसलाई लक्षित देखिएको छ। लोकतन्त्र स्थापनामा निर्णायक योगदान दिएको यो दल आज नेतृत्व सङ्कट र गुटबन्दीमा फसेको मूल्याङ्कन भइराखेको छ। त्यसैले दर्शक महानुभावहरू, शेरबहादुर देउवाले अझैसम्म पुस्ता सत्ता हस्तान्तरण गरेका छैनन्। त्यसैले पनि नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू देउवाको उत्तराधिकारी को हो भन्ने पनि यति बेला प्रश्न उठेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको सरकारी निवासमा पुनः आगजानी भएको छ। गए राति 2:30 बजे अज्ञात व्यक्तिहरूले निवासमा आगो लगाइदिएका हुन्। उक्त भवनमा भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा पनि तोडफोड र आगजनी भएको थियो। मुख्यमन्त्री पाण्डेले आगजनीका कारण बाँकी भएका कागजात जलेर नष्ट भएको बताएका छन्। गेट लगाइएको थियो, पर्खाल चढेर लगाएको हुन सक्छन्। उनले भने केही कागजात बाँकी थिए, ती सबै जलेका छन्। निवास जलेपछि उनी हाल प्रमुख सचिवको निवासमा बस्दै आएका छन्। जेनजी प्रदर्शनका क्रममा गण्डकी प्रदेश माताका 48 भवन आगजानी र तोडफोड भएको छ। तीमध्ये 13 भवन बस्नै नमिल्ने गरी नष्ट भएको छ भने 16 भवन तत्काल बस्न नमिल्ने खालको रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यी मुख्यमन्त्रीले केही दिन पहिले सङ्घीय सरकार अर्थात् नागरिक सरकारले नेताहरूलाई कानुन विपरीत सुविधा दिएको सुविधा फिर्ता लिने निर्णय गरेपछि दर्शक महानुभावहरू सङ्घ सरकारको विरोध गरेका थिए र यो जनसरकारको विरोध गरेका थिए। कतिपय यति बेला दर्शक महानुभावहरू कारबाही हुने बताए तापनि यस्तो तुच्छ बोल्न नहुने, केपी शर्मा ओलीलाई नै पनि मार्न सक्छन् भनेर सामाजिक सञ्जालमा जताततै प्रश्न उठेको छ। त्यसैले दर्शक महानुभावहरू सबैलाई सचेत गराइएको हो। यता दर्शक महानुभावहरू छानबिन होला त्यो भने हेर्न बाँकी छ। यता राष्ट्रिय मानव अधिकार आयोगले जेनजी युवाहरूको प्रदर्शनको क्रममा गत 23 र 24 गतिको भदौमा भएको घटनालाई ओली सरकारको गम्भीर कमजोरी भनेको छ। आयोगले तथ्याङ्कहरूको संक्षिप्त विवरण सार्वजनिक गर्दै घटना हुनु पूर्व नै सरकारले त्यसका सम्भावित नतिजाहरू आकलन गर्न नसकेको भन्दै कमजोरी औँलाएको छ। आयोगले आफ्नो संक्षिप्त तथ्याङ्क प्राप्त पत्रमा भनेको छ, घटना हुनु पूर्व हुन सक्ने सम्भावित कारणहरूको आकलन गर्न नसक्नु सरकारको गम्भीर कमजोरी भएको बताइएको छ। जेनजी आन्दोलनमा निवर्तमान केपी शर्मा ओली सरकारको कमजोरी औँलाएको यो पहिलो प्रतिवेदन हो। दर्शक महानुभावहरू, आयोगले घटनाको अरू विस्तृत रूपमा सार्वजनिक गरेको छैन। प्रारम्भिक प्रतिवेदन भएकाले प्रदर्शन पूर्व स्थानीय प्रशासनले अपनाउनु पर्ने सावधानी र सुरक्षाकर्मीले बल प्रयोग गरेको घटनाको विश्लेषण गरेको यति बेला देखिएको छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दर्ता गराएका छन्। उनले आफ्नो पुरा नाम हर्कराज राई साम्पाङको नाउँमा निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको।